मान्छे फसाउनतिर लागेपछि मान्छे बचाउनेतिर ध्यान जाँदैन होला कि भन्ने त मलाई पनि लाग्छ। जनताको ज्यान बचाउने कुरा ठुलो कुरा हो नि त। सबैलाई को कहाँ स्ट्यान्ड बाई हुनुपर्ने हो, धादिङमा को बस्नुपर्ने हो, यता ताप्लेजुङमा को गएर बस्नुपर्ने हो, यता काभ्रेमा सिन्धुपाल्चोकमा कुन कुनवटा कतिवटा बस्नुपर्ने हो, पकेट छुट्याएर गर्नुपर्ने लगायत एकदम डिटेलमा कुरा भएको थियो।
रबि लामिछानेजी गृहमन्त्री हुँदाखेरि धेरै तयारीहरू भएका थिए क्या, त्यसले जोगियो भनेर अहिलेका वर्तमान गृहमन्त्रीले पनि हाउसमै पहिला तयारीहरू गरिदिएर जानुभएको रहेछ र क्षति कम भयो भनेर उहाँले नै बोल्नु भएको छ गृहमन्त्री हुनासाथ। तर त्यो आफू आइसकेपछि अहिलेको जस्तो यो
पहिलाको तयारीलाई पनि निरन्तरता दिन
निरन्तरता सकेन भन्ने चाहिँ देखियो होइन। हाम्रो प्रधानमन्त्री डुलेर बसिराख्नु भएको छ।
यो जबरजस्ती किन सहकारीसँग जोडिएको हो? छैन भनिसक्यो त, प्रतिवेदनले छैन भनिसक्यो, प्रहरीले यसभन्दा अगाडि गरेका छानबिनले पनि होइन भनिसक्यो, त्यसमाथि संसदीय छानबिन समितिले होइन भनिसकेपछि जबरजस्ती यो सहकारीमा जोडिने प्रयास चाहिँ राजनीतिक रूपमा प्रतिशोधको भावनाले निर्देशित देखिन्छ भनेको।
दुई तिहाईको सरकार हुँदाखेरिको जुन एउटा आत्मविश्वास नागरिकमा, आत्मविश्वास सरकारमा र तिनै तहबिच जुन आत्मविश्वास हुनुपर्थ्यो, मलाई लाग्छ त्यो आत्मविश्वास चाहिँ देखिएको छैन। देखोस्, अझै 100 दिन हुन बाँकी नै छ, हनीमुन पिरियड नै हो। गलत तरिकाले चाहिँ यो जुन विपदलाई ह्यान्डल गर्यो पछिल्लो समय थाहा पाउँदा पाउँदै त्यो अत्यन्त निन्दनीय नै छ। सरकारले त्यो तयारीलाई निरन्तरता मात्र दिइदिएको भए पनि, त्यतिखेरका निर्देशनहरू, त्यतिखेरका यो कुरामा अवेर हुनु है भन्ने कुरालाई पालना मात्र गरिदिएको भए पनि धेरै हुन्थ्यो, तर त्यसो हुन सकेन। दुई दिनको बाढीले चाहिँ, दुई दिनको वर्षाले सरकारकोले मतलब कति गैर जिम्मेवार छ भन्ने कुरा देखायो, दुःखद कुरा हो। पछिल्लो समय मौसम पूर्वानुमानले त्यत्रो चाहिँ भनिसक्दाखेरि पनि, जबकि हामीले त्यतिखेर कसरी तयारी गरेका थियौँ, इभन राजनीतिक दलका विपदसँग काम गर्ने साथीहरू समेतलाई म आफै बसेर बैठक गर्नेदेखि लिएर जनधनको रक्षाको लागि मान्छेका महत्त्वपूर्ण डकुमेन्ट, गरगहनालाई ब्याङ्कको लकरसम्म पहिले राख्ने, स्थानान्तरण गर्ने लगायतका कुराको तयारी गरिएको, आवश्यक कार्यविधि सबै तयार गरिसकिएको, सबैलाई स्ट्यान्ड बाई राखिसकेको त्यो अवस्था थियो।
अहिलेको जुन दुःखद घटनाहरू घटेका छन् यसमा राज्य चाहिँ असंवेदनशील, अकर्मण्य, अक्षम र असफल भयो भन्ने निष्कर्ष चाहिँ हाम्रो सामूहिक छलफलबाट भयो। दुई दिनको पानीले दुई तिहाई सरकारको हैसियत, औकात, औचित्य सबै देखाइदिएको छ।
रबि लामिछानेलाई फसाउने नापमा सङ्गठित अपराधसम्म लान खोज्दाखेरि यसले भोलि के गर्छ भने बचतकर्ताले एक रुपियाँ पनि नपाउने स्थिति हुन्छ। संसदीय समितिले रबि लामिछाने र सहकारीको सम्बन्ध छैन भनेको छ, तर फेरि जबरजस्ती आज पनि फेरि सहकारी ठगीमै जबरजस्ती रबि लामिछानेलाई जोड्ने प्रयास छ। त्यो चाहिँ पूर्ण रूपमा राजनीतिक दृष्टिकोणले मात्रै हेरिएको, प्रतिशोध को रूपमा हेरिएको विषय हो जस्तो लागेको छ। मान्य जो सभापति हुनुहुन्थ्यो सूर्य थापाजीले पनि धेरै अन्तर्वार्तामा स्पष्ट रूपमा रबि लामिछाने र सहकारीको प्रत्यक्ष सम्बन्ध छैन भनेर बोलेकै मैले आफैले पनि सुनेको छु। मलाई लाग्दैन कि उहाँले यसरी जोडेर बोलिराख्नु भएको छ भन्ने मलाई लाग्दैन।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
आरोध्य मालिस तेल 13 जडीबुटीको सम्मिश्रण, बाथरोगका लागि उपयोगी, हाड जोड्ने दुखाइको समस्यालाई लाभदायक, लिगामेन्ट खिएको समस्याका लागि फाइदाजनक, शरीर पोल्ने र झमझमाउनेको क्रमिक सुधार, युरिक एसिडको दुखाइलाई राहत, हाड जोड्ने, नसा र मांसपेशी सबै दुखाइका लागि अति उपयोगी आरोध्य मालिस तेल। सम्पर्क नम्बर 9801891414, 9851037457। देव कम्प्लेक्स, कपन, काठमाडौँ।
लाली गुराँस डट कम। सबै खबर सबैका लागि।
जस्तो तपाईँ गृहमन्त्री हुँदा विपद व्यवस्थापनको लागि केही गृह कार्य तयारी गर्नुभएको थियो, त्यतिखेर प्रेस मिट पनि एकपटक भएको जस्तो मलाई स्मरण छ। तपाईँ गृहमन्त्री हुँदा विपद व्यवस्थापनको लागि जुन खालको तयारी गर्नुभएको थियो, अहिलेको सरकारले त्यो तयारीलाई अहिलेको बाढी पहिरोको जुन खालको विपद आइलाग्यो त्यसलाई इम्प्लिमेन्ट गरे जस्तो लाग्छ कि लाग्दैन, प्रश्न पारिदिनुहोस् त।
पटक्कै गरेन नि। पछिल्लो समय मौसम पूर्वानुमानले त्यत्रो चाहिँ भनिसक्दाखेरि पनि, जबकि हामीले त्यतिखेर कसरी तयारी गरेका थियौँ, इभन राजनीतिक दलका विपदसँग काम गर्ने साथीहरू समेतलाई म आफै बसेर बैठक गर्नेदेखि लिएर जनधनको रक्षाको लागि मान्छेका महत्त्वपूर्ण डकुमेन्ट गरगहनालाई ब्याङ्कको लकरसम्म पहिले राख्ने, स्थानान्तरण गर्ने लगायतका कुराको तयारी गरिएको, आवश्यक कार्यविधि सबै तयार गरिसकिएको, सबैलाई स्ट्यान्ड बाई राखिसकेको त्यो अवस्था थियो। र त्यसले कति धेरै मद्दत गर्यो भन्ने कुरा मैले आफूले भन्ने कुरा पनि भएन। एउटा सिमलतालको त्यो पनि हामी अब भनौँ न एउटा घटना त्यो थियो, हामी काम चलाउ अवस्थामा रहँदाखेरिको भन्दा बाहेकमा हामीले तयारीले गर्दाखेरि सबैतिरको समन्वयले गर्दा कमान्ड पोस्ट राखिएको थियो, प्रदेश वाइज काम गरिरहेका थियौँ, 24 घन्टा काम हुन्थ्यो, 3 पटक दिनमा बुलेटिन जर्नी निकालेर अवेर गराइन्थ्यो, ग्रुपहरूलाई एक्टिभेट गराइएको थियो, अथोरिटी लिनुपर्ने ठाउँहरूलाई सबैलाई एकै ठाउँमा हरेक मन्त्रालय, विभिन्न विभाग, चाहे सडक विभाग होस्, सबैको पालिकाहरूको सबैको एउटा कोअर्डिनेसन गर्ने एउटा डिसिजन गर्न सकियोस् भनेर बनाइएको त्यो पूर्व तयारीले गर्दा त्यसले निकै राम्रो काम गर्यो। तर पछिल्लो समय सरकारले त्यो तयारीलाई निरन्तरता मात्र दिइदिएको भए पनि त्यतिखेरका निर्देशनहरू, त्यतिखेरका यो कुरामा अवेर हुनु है भन्ने कुरालाई पालना मात्र गरिदिएको भए पनि धेरै हुन्थ्यो। तर त्यसो हुन सकेन। दुई दिनको बाढीले चाहिँ, दुई दिनको वर्षाले सरकारकोले मतलब कति गैर जिम्मेवार छ भन्ने कुरा देखायो, दुःखद कुरा हो।
जस्तो नि अहिलेको सरकार फोकस चाहिँ तपाईँप्रति धेरै भएर यो बाढी पहिरो पीडिततर्फ ध्यान नगएको हो कि के छ तपाईँको बुझाइ? तपाईँप्रति त धेरै फोकस छ नि त अहिलेको सरकार।
अब त्यो मान्छे फसाउनतिर लागेपछि मान्छे बचाउनेतिर ध्यान जाँदैन होला कि भन्ने त मलाई पनि लाग्छ, त्यस्तै केही भएको हो कि जस्तो मलाई लाग्छ। तर नागरिकको ज्यानको सुरक्षा एकदम महत्त्वपूर्ण कुरा हो। त्यतिखेर हामीले भनेको एकजना मान्छे पनि कसैले गुमायो भने, मेरो परिवारको एउटा सदस्य मैले गुमाएँ भने मेरो लागि त्यो कत्रो क्षति हो। त्यो अथोरिटीमा बसेपछि, मन्त्रालयमा बसेपछि, सरकारको नेतृत्व गरेपछि, सरकारका तहमा बसिसकेपछि त्यो किसिमको जिम्मेवारी बोध हुनुपर्छ जस्तो मलाई लाग्छ। अब बाँकी राहत उद्धारमा सरकारको परीक्षा बाँकी नै छ, हेरौँ। जुन जति गर्न सकिन्थ्यो त्यो कुरामा त चुकेको सत्तारूढ दलले नै स्वीकार गरिसकेको छ। हामीले मात्र भन्यो भने प्रतिपक्षीले गाली गर्यो भनेर भन्नान् मान्छेहरूले, तर साँच्चै नै एकदमै कुनै पनि ढङ्गले यो त यो गलत तरिकाले चाहिँ यो जुन विपदलाई ह्यान्डल गर्यो पछिल्लो समय थाहा पाउँदा पाउँदै त्यो अत्यन्त निन्दनीय नै छ। त्यस कारणले तर अब बाँकीका दिनहरूमा अब राहत उद्धारमा फेरि सरकारले राम्रो गर्यो भने फेरि हामी यो राम्रो गर्यो भन्ने पनि हामी त्यो क्षमता राख्छौँ नि। त्यो चाहिँ अब सरकारलाई हाम्रो आशा र अपेक्षा छ, हामीले केही कोअर्डिनेट गर्नुपर्छ, हामीले प्रतिपक्ष दलका रूपमा सघाउनु पर्ने छ भने हामी त्यसमा तयार छौँ, काम गरिरहेको छौँ।
जस्तो ऱ्याट पनि छ नि तपाईँहरूको ऱ्याट।
हामी यसपालि हामी प्रचार नगरिकन गरौँ है भने भएर साथीहरूले एकदम अहोरात्र खटिरहनु भएको छ। म त्यसको चर्चा आयोजित गर्दिनँ, किनभने हाम्रो पार्टीको निर्णय के गरेको छ भने काम गरौँ, अहिले यसको चर्चा नगरौँ भनेर कुनै युनिफर्म नलगाइकन साथीहरू कुन ढङ्गले काम गरिरहनु भएको छ पछि भनौँला, हामी काम सकेपछि भनौँला।
जस्तो रात्रि बस चाहिँ सकभर यो जुन रूपमा विपद समय हुन्छ त्यो बन्द गरौँ भन्ने खालको तपाईँले नियम पनि ल्याउनु भएको थियो। ठ्याक्क त्यो नियम यो पटक कार्यान्वयन भएको भए आज त्यो दुर्घटना हुँदैन थियो जस्तो लाग्छ। हेर्नुहोस् त झन्डै 30 भन्दा बढी मृत्यु भयो।
होइन, त्यो मात्रै नि होइन, त्यो मात्रै होइन, मैले हामी कति डिटेलमा गएको छौँ भन्ने कुरा, इभन मान्छेको गरगहना, महत्त्वपूर्ण सर्टिफिकेट, लाल पूर्जा जस्ता त्यसको समेत सुरक्षाको चाहिँ प्राबन्ध त कहिले भएको थियो र? ब्याङ्कहरूसँग हामीले कुराकानी गरेका थियौँ, प्राइभेट हेलिकप्टर्सहरूसँग कुराकानी भएको थियो। तपाईँहरूको हेलिकप्टर्सलाई एक कलमा तपाईँहरूको कमर्सियल तपाईँको फ्लाइटलाई रोक्नुपर्ने हुन्छ, त्यसको कम्पन्सेट हामी बिजनेस दिएर गर्छौँ। मान्नुहोस् एउटा हेलिकप्टर कम्पनीले 2 करोड रुपियाँको लस गर्यो भने 2 करोडको त बिजनेस भोलि दिएर त्यसलाई कम्पन्सेट गर्न सक्छ नि सरकारले। जनताको ज्यान बचाउने कुरा ठुलो कुरा हो नि त। सबैलाई को कहाँ स्ट्यान्ड बाई हुनुपर्ने हो, धादिङमा को बस्नुपर्ने हो, यता ताप्लेजुङमा को गएर बस्नुपर्ने हो, यता काभ्रेमा सिन्धुपाल्चोकमा कुन कुनवटा कतिवटा बस्नुपर्ने हो, पकेट छुट्याएर गर्नुपर्ने लगायत एकदम डिटेलमा कुरा भएको थियो। सबै राजनीतिक दलका भातृ सङ्गठनहरू भएका राजनीतिक दल र हाम्रो जस्तो राइट जस्तो विङ भएका राजनीतिक दलका सबै टिम मेम्बरसँग हामी सबै समन्वय गर्नुपर्छ भनेर आफै बसेर गरेको बैठक थियो। र जब चाहिँ यो एनडिआरआरएमएमा गएर म आफैले सब ठाउँको रिपोर्ट लिएर दिनभरिको कुराकानी गरेर तयारी के भएको छ भन्ने कुरा बुझेर इभन एउटा तार जालीसम्मको एरेन्जमेन्टमा पनि तपाईँहरूको ल्याकिङ भयो, यो भएन भन्ने त्यो तहमा गएर किन गरिएको थियो भने त्यो त कामै त्यही थियो नि। मेरो आफ्नो कार्यकालको अधिकतम समय मैले विपदका लागि सबैभन्दा बढी छुट्याएको र मलाई त्यसमा खुसी लागेको छ कि त्यसले कहीँ न कहीँ कतै न कतै त्यो ड्यामेज कन्ट्रोल गर्न मद्दत गर्यो। त्यसको निरन्तरता चाहिँ सरकारले गरेन, त्यो गर्नु पर्थ्यो। त्यो त्यही हो प्राथमिकताको कुरा, सरकारको प्राथमिकता के छ भन्ने कुरा हो। तपाईँलाई थाहा छ नि हाम्रो कार्यकालमा कत्रा ठुला ठुला मान्छेहरूको चाहिँ अपरेसन हुन्थ्यो, ठुल्ठुला काण्डहरू हुन्थ्यो, कहाँको जग्गा सरकारी जग्गाको काण्ड हुन्थ्यो, कहाँ सुन काण्डको फेरि रिइन्भेस्टिगेसन हुन्थ्यो, चाहे जो कत्रो कत्रो कुराहरू कति मान्छेहरू भए समातिएको थियो। अहिले के टी सर्ट लगाएको मान्छे समात्यो अरे, सोसियल मिडियामा गाली गरेको मान्छे समातेर दुई तिहाईको सरकारले इन्भेस्टिगेट गर्ने, अब अलि ठुलो भने मैतिर बढी ध्यान दिएको चाहिँ होला, त्यही ठुलो भन्ठाने हो कि मलाई ठुलो बनायो कि सरकारले थाहा छैन। मतलब मेरो विचारमा के छ भने 2/3 मेजोरिटीको सरकार भएपछि अपेक्षा त्यही अनुसारले गरिन्छ। त्यो अपेक्षा अनुसार सरकारले काम गरिदिनु पर्यो। सरकारले आफ्नो प्राथमिकता छुट्याउने हो नि। हामी अहिले यो विषम परिस्थितिमा सरकार बनाएका छौँ भनेको छ भनेपछि हाम्रो प्रायोरिटी के त? डिफ्रेन्ट फरक त देखिनु पऱ्यो नि। के फरक देखिएको छ त अहिले भन्नुहोस् त? प्रतिपक्षका रूपमा हामीले आलोचना गर्ने कुरा होइन, आम नागरिकले के फरक पाउनु भएको छ त? दुई तिहाईको सरकार हुँदाखेरिको जुन एउटा आत्मविश्वास नागरिकमा, आत्मविश्वास सरकारमा र तिनै तहबिच जुन आत्मविश्वास हुनुपर्थ्यो, मलाई लाग्छ त्यो आत्मविश्वास चाहिँ देखिएको छैन। देखोस् अझै 100 दिन हुन बाँकी नै छ, हनीमुन पिरियड नै हो। त्यस कारणले 100 डेजसम्म सरकारलाई यो चाहिँ अहिले चेतावनी भनौँ अथवा यो चाहिँ डोर नक गरे जस्तो मात्रै हो। तर अझै पनि हाम्रो शुभकामना छ, हाम्रो शुभेच्छा छ कि राम्रो गर्न सकोस्। हस्, धन्यवाद।
हस् हस्, thank you.
अब प्रवक्ताज्यूले पनि धेरै कुरा राखिसक्नुभयो होला होइन, त्यो विज्ञप्ति पनि हामीले सबै सामूहिक रूपमै तयार गरेका हो। अब यो अहिलेको जुन दुःखद घटनाहरू घटेका छन् यसमा राज्य चाहिँ असंवेदनशील, अकर्मण्य, अक्षम र असफल भयो भन्ने निष्कर्ष चाहिँ हाम्रो सामूहिक छलफलबाट भयो। र पहिला रबि लामिछानेजी गृहमन्त्री हुँदाखेरि धेरै तयारीहरू भएका थिए क्या, त्यसले जोगियो भनेर अहिलेका वर्तमान गृहमन्त्रीले पनि हाउसमै पहिला तयारीहरू गरिदिएर जानुभएको रहेछ र क्षति कम भयो भनेर उहाँले नै बोल्नु भएको छ गृहमन्त्री हुनासाथ। तर त्यो आफू आइसकेपछि अहिलेको जस्तो यो
पहिलाको तयारीलाई पनि निरन्तरता दिन सकेन भन्नुभयो।
निरन्तरता सकेन भन्ने चाहिँ देखियो होइन। र अघि सायद प्रवक्ताजीले पनि भनिसक्नुभयो होला, हाम्रो विज्ञप्तिमा पनि त्यो भाषा परेको छ, 2 दिनको पानीले 2/3 सरकारको हैसियत, औकात, औचित्य सबै देखाइदिएको छ। त्यसैले यो चाहिँ तर हामी सरकारलाई आलोचना गरेर पन्छिने होइन। अहिले दुःखद घडी छ, हाम्रो ऱ्याटका सदस्यहरू होइन, ऱ्यापिड एक्सन टिमका साथीहरू बेसरी लाग्नु भएको छ। अघि नौबिसेको ओह्रालोमा चाहिँ हाम्रा साथीहरू गएर नघचघच्याएसम्म प्रशासन पनि चाहिँ सुस्त भएको कुरा उपसभापतिजीले पनि रिपोर्टिङ गर्नुभयो आज होइन। त्यसैले यो असाध्यै के अब प्रधानमन्त्रीजी उहाँ एकदम सामान्य एकदमै माइनर घटनाहरू होइन, चाहिँ एउटा कन्सुलरको चाहिँ झन्डोत्तोलन गरेर बस्नु भएको छ अमेरिकामा होइन।
हो, त्यस कुरामा चाहिँ अलिकति
इजरायलको, भारतको, चिनका नेताहरू चाहिँ सब 2 दिन 3 दिनमा फर्किन्छ।
सब फर्किसके
युक्रेनको त्यत्रो युद्ध चलिरहेछ, हाम्रो प्रधानमन्त्री डुलेर बसिराख्नु भएको छ होइन। त्यसैले यो कहिलेकाहीँ मोरल उहाँ आएर आफै पौडी खेलेर उद्धार गर्ने होइन होइन, तर टप लिडरसिप यहाँ नहुँदाखेरि चाहिँ भ्याकुम हुँदो रहेछ भन्ने कुरा हामीले देखिराखेकै छौँ। मलाई 72को भूकम्पको याद आयो कि त्यति बेला म योजना आयोगको सदस्य थिएँ, सुशील कोइराला विदेशमा हुनुहुन्थ्यो, इन्डोनेसियामा हुनुहुन्थ्यो, यहाँ भूकम्प गइहाल्यो वैशाख 12 को नि, तपाईँहरूलाई थाहा छ। तुरुन्तै उहाँ भोलिपल्टै होइन अर्को फ्लाइट लिएर आउनुभयो। तर त्यति बेलासम्म त्यो पहिलो 24 घन्टामा सारा संयन्त्र परिचालित भइसकेको थियो। 11:56 भूकम्प गयो, 12:30 गृह मन्त्रालयको त्यो आपतकालीन उसमा मिटिङ बसिसकेको थियो क्या मुख्य सचिवको।
भइसक्यो।
त्यसैले त्यो खालको तयारी त्यो अब हामीले
अहिलेका प्रधानमन्त्री पनि चुकेका हुन् भनेपछि यसमा चाहिँ सामाजिक सञ्जालमा मात्रै अपडेट रहने, एक्सनमा चाहिँ उहाँ पनि अपडेट नरहने हो खास गरी।
त्यो त देखियो। उहाँको चाहिँ अब एकदम हल्का फुल्का कार्यक्रमहरूमा चाहिँ होइन बसेर आउनु भएको छ। उहाँले गरेका अलिक गम्भीर प्रकृतिका अन्तर्क्रियाहरूमा पनि जुन राष्ट्रको चाहिँ गरिमा राख्नुपर्ने हो त्यो नराख्नु भएको टिप्पणी व्यापक भइरहेकै छ होइन। तर एकदमै माइनर झिना मसिना कार्यक्रममा अल्झिने कि होइन भ्रमण छोट्याएर हामी फर्केर आयौँ, चिन 9 दिने भ्रमणमा गयो होइन, हाम्रो राष्ट्रसभाको 14 सदस्यीय टिम
होइन, तपाईँको त सभापति नै पक्राउ पर्ने भनेपछि फर्किनु भयो, त्यो बेग्लै कुरा।
आयो, त्यो पनि तर परेको बेलामा त आउँदो रहेछौँ नि त होइन। हामी त सरकारको जिम्मेवारी थिएन।
तर सभापति भन्दा पनि देश यस्तो विपदमा परेको बेला पनि प्रधानमन्त्रीज्यूले सम्झिनु भएन त फर्किनु भएन भन्ने चाहिँ।
त्यो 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 एकदमै जगजाहेर छ। त्यो टिप्पणी जुन समाजमा भइराखेको छ त्यसप्रति उहाँ संवेदनशील हुनु। तर कार्यवाहक प्रधानमन्त्री, अहिलेका गृहमन्त्री, अहिलेको संयन्त्र त्यो चलाउन नसक्नु चाहिँ देखिसक्यो। र मलाई लाग्छ सत्तारूढ पार्टीहरूले नै आलोचना गरिसकेका छन् होइन, सत्तारूढ पार्टीहरूले नै यो भएन भनेर हिजो डाक्टर शेखर कोइरालाको टिप्पणी पनि मैले सुनेको थिएँ, होइन। त्यसैले यो
यसमा चाहिँ खास गरी कहाँनिर चुक्छ सरकार, अथवा मान्छेको भिजन नभएर चुक्छ, अथवा सरकारको रणनीति नभएर चुक्छ, अथवा चाहिँ क्याबिनेट नै त्यस्तै खालको बनेर चुक्छ?
नेतृत्व सबै it boils down to leadership, नेतृत्व नै हुँदो रहेछ क्या। संयन्त्र त आजको भोलि बढाउन सकिँदैन, होइन। सेनाको, प्रहरीको, हाम्रो चाहिँ विपदमा लाग्ने साथीहरूको साधन स्रोत, बजेट त्यो हिजो जे थियो आज पनि त्यही हो। तर त्यसलाई परिचालन गर्ने भएको साधन स्रोतलाई पनि मोबिलाइज गर्न चाहिँ त्यो लिडरसिप चाहियो नि। अगाडि आएर the buck stops with me, म ड्राइभ गर्छु भनेर अगाडि नआएसम्म चाहिँ यो अगाडि बढ्दो रहन्छ। त्यही भएर मैले त्यो 72को भूकम्पको उदाहरण दिएको क्या। त्यति बेला होइन ड्राइभ गरेर ब्युरोक्रेसीले पनि, राजनीतिक वृत्तले पनि, स्वयं प्रधानमन्त्री पनि फर्केर आएर ड्राइभ गर्नुभएको थियो।
मैले एउटा सानो कुरा जोडिहालेँ, तपाईँ योजना आयोगको सदस्यसम्म भएर बसिसक्नु भएको, एउटा आफूसँग उपाध्यक्ष भएर बसिसकेको मान्छे, एउटा अनुभव पनि छ तपाईँसँग।
उपाध्यक्ष,
हिजोदेखि एउटा कुराले चाहिँ निकै टिप्पणी पाइराखेको छ, निकै चर्चा पाइराखेको छ। त्यो कुरा भनेको चाहिँ तपाईँको यस्तो विपद हुँदाखेरि पनि सरकारका धेरै हेलिकप्टरहरू हुन्छन्, धेरै संयन्त्रहरू हुन्छन्, तर परिचालन गरिँदैन। त्यसको लागि एउटा कार्यदिशा बनाउने, अर्को गर्ने, मिटिङ गर्ने, दुनियाँ दिवाना गर्ने, तर मान्छेलाई ठ्याक्कै पर्दाखेरि चाहिँ परिचालन किन गरिँदैन भनेर चाहिँ धेरै यो एउटा हामी जनताको मासबाट प्रश्न उठिरहेको, यो चाहिँ किन अड्किन्छ?
त्यो एकदमै जायज हो, एकदमै जायज हो। अघि मैले भूकम्पको उदाहरण दिएको, त्यो त बरु अनुमान योग्य थिएन नि, यो समयमा भूकम्प आउँछ भन्ने थिएन नि, होइन।
थिएन,
यो त हप्तौँदेखि पूर्वानुमान भएको विषय हो नि। पूर्वानुमान भएको सार्वजनिक रूपमा होइन, सबै वेदर फोरकास्टहरू, बे अफ बङ्गालमा के भइरहेछ, इन्डियन ओसनमा के भइरहेछ, सबै आकलन थियो क्या।
सार्वजनिक रूपमा भएको।
पूर्वानुमान हुँदा पनि तयारी गर्न नसकेको। त्यसैले यो मेन लिडरसिपको चाहिँ खड्को यहाँनिर भयो। त्यसले अघि मैले भने त्यो चारवटा अ क्या, असंवेदनशील पनि देखियो, अक्षम पनि देखियो, होइन, र असफल पनि देखियो, र अकर्मण्य पनि देखियो। यो चारवटा अ चाहिँ अहिले देखियो। त्यसैले यो लिडरसिपको भ्याकुमले गर्दाखेरि चाहिँ यो हदसम्मको क्षति भएको जस्तो हाम्रो आकलन छ। र हामीले केसँग कन्ट्रास्ट गऱ्यौँ भने राष्ट्रिय स्वतन्त्र पार्टीले गृह मन्त्रालय सम्हाल्दाखेरि गरिएको तयारीसँग चाहिँ होइन, हामीले त्यसलाई कन्ट्रास्ट गरेर हेऱ्यौँ। अब यहाँ गर्न सकिने कामहरू धेरै थिए, त्यसबारे अघि आइसकेको छ। ल साथीहरू, अब धेरै डिटेलमा नजाउँ है त।
अब हस् हस्, धन्यवाद।
हस्।
मान्यज्यू, जुन रूपमा तपाईँहरू चीन भ्रमण गरेर आउनुभयो, त्यसपछिको आजको केन्द्रीय समितिको बैठक पनि भयो। बैठकपछि केही उठेका प्रश्नहरू मान्य मनिष झाले दिनुभयो, तर त्यो प्रश्नको उत्तरको क्रममा प्रक्रिया पुर्याएर चाहिँ जुन प्रहरी आयो भने ठिक छ, हामी हाम्रो सभापतिज्यूले गिरफ्तारी दिन तयार हुनुहुन्छ भन्ने खालको अभिव्यक्ति उहाँले दिनुभयो। खास के हो?
यस्तो छ, यसमा हाम्रो म आफै पनि त्यो सहकारी छानबिन समितिको सदस्य भएको नाताले पनि र अहिले पछिल्लो समय पार्टी सभापतिले पनि केही दिन अगाडि फेसबुक लाइभमा पनि बोलिसक्नु भएको विषय हो र नयाँ खासै विषय चाहिँ होइन। मूलत हामीले भनिराखेको के हो भने यो सहकारी छानबिन समिति बन्दै गर्दाखेरि व्यक्तिगत रूपमा रबि लामिछानेको सहकारी रकम प्रत्यक्ष रूपमा परिचालन गर्ने कुरामा उहाँको भूमिका छ, उहाँको खातामा पैसाहरू आएका छन् भन्ने खाले आक्षेप र आरोप लागेर बनेको यो समिति हो र मूलत त्यो आक्षेप र आरोप प्रमाणित भएन, प्रमाणित नभएको अवस्था पनि हो। र त्यसपछि समितिले के भन्यो भने सहकारीको रकम परिचालन गर्ने कुरामा रबि लामिछानेको भूमिका कतै पनि देखिएन। हालाकि केही प्रश्नहरू उठ्ने, केही जिम्मेवारीहरू लिनु पनि मूलत गोर्खा मिडिया मा गइसकेको रकमहरूको बारे केही जिम्मेवारीहरू हुनसक्छ, किनभने उहाँ त्यहाँको सञ्चालक पनि हुनुहुन्थ्यो भन्ने अर्थमा समितिले एउटा रेकमेन्डेसन पनि लेख्यो, सुझाव पनि लेख्यो र त्यसमा पार्टी सभापति म तयार पनि छु भनेर भन्नुभएको छ। अहिले पछिल्लो समय हामीलाई लागेको चिन्ता चाहिँ के भयो भने अब यो समितिले 40वटा भन्दा बढी सहकारीलाई प्रत्यक्ष रूपमा हेऱ्यो र त्यसमार्फत झन्डै 87 अरब रुपियाँ अपचलनको कुरामा हामीले स्पष्ट रूपमा एउटा चित्र देखायौँ। तर 87 अरब रुपियाँ मात्रै होइन, यो समितिले सबै सहकारी हेरेको पनि होइन, सायद त्योभन्दा बढी सहकारीहरूमा समस्या छन् र हामीले मूल रूपमा हेऱ्यो भने 200 देखि 300 अरब रुपियाँ अपचलन भएको हुनसक्छ भन्ने मलाई अनुमान, मेरो अनुमान, व्यक्तिगत अनुमान त्यो छ।
त्यो अपचलनको मुद्दा र मूलत सहकारीको बचतकर्ताको रकम कसरी फिर्ता गर्न सकिन्छ भन्ने मुद्दाबाट सरकार अलि विमुख भएको जस्तो देखिन थाल्यो र यसले मूलत राजनीतिक ढङ्गले मात्रै यो समितिको रिपोर्टलाई हेरेर एउटा व्यक्ति केन्द्रित ढङ्गले पछिल्लो समय परिचालित हुन खोजेको जस्तो देखिन्छ। किनभने जहाँ सहकारीको रबि लामिछाने र सहकारीको सम्बन्ध नै छैन भनिसकेपछि फेरि रबि लामिछानेलाई जबरजस्ती सहकारीसँग जोड्ने प्रयासहरू, सहकारी ठगीका कुराहरू हुँदा हुँदा सङ्गठित अपराधसँग पनि जोडेर त्यस्ता चर्चाहरू मिडियामा आइराखेका छन्। र अहिलेसम्म यो बुझ्नुपर्ने कुरा के छ भने अहिलेको मूल मुद्दा भनेको जुन सहकारीको बचतकर्ताको रकम फिर्ता गर्नेसँग सम्बन्धित हुनुहुन्थ्यो, यसलाई जबरजस्ती एउटा राजनीतिक प्रतिशोध का रूपमा रबि लामिछानेलाई फसाउने नापमा सङ्गठित अपराधसम्म लान खोज्दाखेरि यसले भोलि के गर्छ भने बचतकर्ताले एक रुपियाँ पनि नपाउने स्थिति हुन्छ। अहिलेसम्म जति प्रहरीले सहकारीसँग सम्बन्धित मुद्दा लगेको छ त्यो सामान्यतया सहकारी ठगीको मुद्दाहरू लगेको छ, किनभने त्यो जहिले पनि मिलापत्र हुनसक्छ अदालतमा, तर सङ्गठित अपराधमा लग्यो भने त्यो मुद्दा मिलापत्रै हुन सकिँदैन। त्यो अत्यन्त तर जहाँ अब रवि समितिको संसदीय समितिले रबि लामिछाने र सहकारीको सम्बन्ध छैन भनेको छ, तर फेरि जबरजस्ती आज पनि फेरि सहकारी ठगीमै जबरजस्ती रबि लामिछानेलाई जोड्ने प्रयास छ। त्यो अत्यन्त त्यो चाहिँ पूर्ण रूपमा राजनीतिक दृष्टिकोणले मात्रै हेरिएको प्रतिशोध को रूपमा हेरिएको विषय हो जस्तो लागेको छ। अब मूलत गोर्खा मिडियामा गइसकेको पैसाको विषयमा थप छानबिन होस्, अनुसन्धान होस्, पार्टी सभापतिले भन्नु नै भएको छ। त्यसमा केही कैफियत भयो भने त्यहाँ जिम्मेवारी लिनुपर्छ भनेर समितिले बोलेको छ। त्यसमा पार्टी सभापतिले म जिम्मेवारी लिन तयार छु पनि भन्नुभएको छ। अब 87 अरबमा 65 करोड मात्रै, 65 करोडको इस्यु हो, त्यसमा पनि अझै रबि लामिछाने नै त्यहाँ संलग्न भएको अवस्थामा पूर्ण 65 करोड पनि होइन, 1% पनि रकममा चाहिँ रबि लामिछानेको संलग्नता देखिँदैन। उहाँको जिम्मेवारी बोध उहाँले त्यो गर्नुपर्ने देखिँदैन समग्र सहकारीको अवस्था हेऱ्यो भने। तर त्यसैमा किन यति धेरै राज्य केन्द्रित भएको होला, किन दसौँ लाख बचतकर्ताको रकम कसरी चाँडो फिर्ता गर्न सकिन्छ भन्ने कुरामा ध्यान केन्द्रित नगरेको होला? आजको मुद्दा भनेको त्यता अलिकति सरकारले त्यता ध्यान दिनुपर्छ जस्तो मलाई लागेको छ।
एक हिसाबले राज्यसँग जोडिएको व्यक्ति पनि हो रबि लामिछाने, त्यो प्रश्न उठ्नु स्वाभाविक पनि होला सायद। र अर्को कुरा जस्तो जुन दिन पक्राउको हल्ला आयो त्यो गलत थियो भन्ने एक हिसाबले आज तपाईँको केन्द्रीय समितिको बैठकपछि पनि यो खालको निर्णय आएछ। गलत थियो भने किन पक्राउ पर्ने हल्ला बाहिर आयो र अब फेरि छविराज जोशी पक्राउ हुने बित्तिकै रवि किन तर्सिनु भयो, यो प्रश्न चाहिँ तपाईँहरूमाथि तेर्सियो नि।
यस्तो छ, हामीले त अब स्वाभाविक रूपमा यो हामीले बाहिर ल्याएको होइन। हाम्रो बुझाइ चाहिँ यो सुरुदेखि नै जुन दिन प्रतिवेदन आयो त्यो दिनदेखि नै मिडिया ट्रायल सुरु भयो। तपाईँहरूले मिडियाका हेडलाइन हेर्नुभयो भने त्यही दिन र त्यसको भोलिपल्ट र पर्सिपल्टको मिडिया हेडलाइनहरू हेर्नुभयो भने रविलाई कहिले समातिन्छ, रविलाई कुन मुद्दामा समातिन्छ भनेर प्रतिवेदन सार्वजनिक भयो। त्यति बेलासम्म मन्त्री परिषदले निर्णय गरेको पनि थिएन, प्रहरीको हातमा प्रतिवेदन पुगेको पनि थिएन। त्यो दिनदेखि नै लगातार अत्यन्त सुनियोजित ढङ्गले यो हल्ला फैल्याइयो। हामीले त किन फैल्याउँथ्यौँ र अब छवि समात्यो, अब रवि समात्न पुलिस आयो भने जस्तो अत्यन्त यो सुनियोजित ढङ्गले आतङ्कित बनाउने प्रयास चाहिँ गरिएको हो।
त्यो केही थिएन।
आज
यदि जस्तो कानुनगत रूपमा फेरि तपाईँलाई पनि यो प्रश्न, किनकि तपाईँले पनि त्यहाँ हस्ताक्षर गर्नुभएको छ जुन प्रतिवेदनमा रबि लामिछाने सहितलाई कारवाही होस् भन्ने खालको प्रतिवेदन, कतिपयले यसमा चाहिँ चित्त नबुझे यो समितिमा जाने त तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टीबाट तपाईँ जानुभएको थियो, नोट अफ डिसेन्ट पनि लेख्न सक्नुहुन्थ्यो, किन लेख्नु भएन भन्ने प्रश्न तपाईँलाई छ भने अर्को चाहिँ के छ भने अब यदि रबि लामिछानेलाई पक्राउ गर्ने तौरबाट प्रहरी आयो, सबै कुरा प्रक्रिया पुरा गरेर आयो भने तपाईँहरूले रबि लामिछानेलाई पक्राउ गर्ने त्यो अनुमति दिनुहुन्छ? किनकि पार्टीले छेक्यो भन्ने हल्ला छ।
छैन, होइन।
दुईवटा जवाब।
यसमा अस्ति फेरि मैले भने पार्टी सभापति आफैले बोलेको कुरा हो, मैले पनि बोल्न उहाँसँग सम्बन्धित कुरामा मैले बोलिराख्नु पनि जरुरी विषय होइन। उहाँले के भन्नु भइसकेको छ र हामी समग्र पार्टी त्यो कुरामा अडिकेमा छौँ भने सहकारीसँग सम्बन्धित कुरामा रबि लामिछानेको संलग्नता छैन, यो समितिले नै भनेको कुरा हो। गोर्खा मिडियासँग सम्बन्धित विषयमा जिम्मेवारी लिनुपर्छ भनेपछि उहाँलाई हुनपर्ने छानबिन अनुसन्धान प्रहरीले गर्ने आजको अनुसन्धान त गोर्खा मिडियासँग सम्बन्धित हो नि। हामीले अहिले भनिराखेको छ यो जबरजस्ती किन सहकारीसँग जोडिएको हो, छैन भनिसके त प्रतिवेदनले छैन भनिसक्यो, प्रहरीले यसभन्दा अगाडि गरेका छानबिनले पनि होइन भनिसक्यो, त्यसमाथि संसदीय छानबिन समितिले होइन भनिसकेपछि जबरजस्ती यो सहकारीमा जोडिने प्रयास चाहिँ राजनीतिक रूपमा प्रतिशोधको भावनाले निर्देशित देखिन्छ भनेको। तर गोर्खा मिडियासँग सम्बन्धित विषयमा त अनुसन्धान होस् र त्यहाँ कैफियत भयो भने त्यसको जिम्मेवारी पूर्ण रूपमा कुन कानुन अन्तर्गत कसरी लिनुपर्छ त्यसमा त हाम्रो पार्टी सभापति तयार हुनुहुन्छ, हामी पार्टी पनि तयार छौँ। पार्टी सभापतिले भन्नुभएको छ म कहाँ बयान दिन आउनुपर्छ, म बयान दिन आउन तयार छु भनेर भनिसकेको विषयलाई हामीलाई यति धेरै राजनीतिक रूपमा हेर्नु जरुरी छ जस्तो मलाई लाग्दैन।
ओके, त्यो पक्राउ पुर्जीको विषयमा
पक्राउ पुर्जीको विषय के हो भने अब यो त अदालतले भोलि प्रहरीले अनुसन्धान गरेर पक्राउ गर्नुपर्ने विषय हो कि होइन भनेर त्यहाँ निरूपण होला। त्यति बेला कसरी सरकारले अगाडि बढाउन खोज्छ, मैले भने जबरजस्ती सहकारीमा जोड्ने प्रयास भयो भने एक ढङ्गले हेर्नुपर्छ, होइन गोर्खा मिडियालाई समग्र रूपमा अनुसन्धान गरेर जुन समितिको निर्देशन छ त्यो त गोर्खा मिडियासँग सम्बन्धित विषय हो नि त, सहकारीसँग सम्बन्धित विषय होइन नि त। गोर्खा मिडियासँग सम्बन्धित विषयलाई अनुसन्धान गरेर बयान गर्नुपर्ने हो कि अन्य कारवाही गर्नुपर्ने हो भोलि त त्यो त सरकारले भन्ला, त्यति बेला चाहिँ हामी सहज रूपमा स्वीकार्न तयार छौँ।
तपाईँलाई मैले एउटा प्रश्न सोधेको थिएँ, त्यसको जवाफ अलिक पाइनँ। जस्तो जुन रूपमा तपाईँ त्यो समितिभित्र हुनुहुन्थ्यो, त्यो समितिको सभापति सूर्य थापाले अहिले पनि सहकारीसँगै जोडेर बोलिरहनु भएको छ, यसमा तपाईँहरूले आफ्नो खालको अभिव्यक्ति पनि दिइरहनु भएको छ। तर यहाँ जस्तो यो समितिभित्र रबि लामिछानेलाई कारबाहीको विषय जुन माग गरिएको थियो या कारबाही गरियोस् भनेर त्यहाँ सिफारिस गरिएको थियो, त्यसमा तपाईँले नोट अफ डिसेन्ट पनि लेख्न सक्नुहुन्थ्यो नि, किन लेख्न सक्नु भएन भनेर तपाईँकै पार्टीका कार्यकर्ताहरूले पनि तपाईँलाई प्रश्न गरिरहेछन्।
यसो छ, समग्र रूपमा तपाईँले याद गर्नुभयो भने मूल ध्येय हामीले कारवाही भनेको एउटा जुन सहकारीसँग सम्बन्धित विषयबाट उठान भएको समिति भएर त्यसमा कारवाहीको कसैले पनि सिफारिस गरेको छैन। त्यसमा मान्य जो सभापति हुनुहुन्थ्यो सूर्य थापाजीले पनि धेरै अन्तर्वार्तामा स्पष्ट रूपमा रबि लामिछाने र सहकारीको प्रत्यक्ष सम्बन्ध छैन भनेर बोलेकै मैले आफैले पनि सुनेको छु। मलाई लाग्दैन कि उहाँले यसरी जोडेर बोलिराख्नु भएको छ भन्ने मलाई लाग्दैन, किनभने त्यो जुन डकुमेन्ट छ त्यसमा हामी सबैले हस्ताक्षर गरेको। हामीले कहाँ भनेको, यो समितिले कहाँ भनेको भने गोर्खा मिडियाको सम्बन्धमा जिम्मेवारी लिनुपर्छ। त्यो जिम्मेवारी त फेरि सभापतिले मैले आफै लिन्छु भनिसकेको विषयमा मैले बोल्नु पनि पर्दैन होला, किन सभापतिज्यूले नै अस्ति भर्खर फेसबुक लाइभमा यो गोर्खा मिडियासँग सम्बन्धित विषयमा म जिम्मेवारी लिन तयार छु, समितिले भनेको विषय पनि त्यो हो, त्यसमा मेरो पनि सहमति छ भनिसक्नु भएको छ। त्यसमा समग्रमा सभापतिज्यू लगायत हामी सबैको सहमति छ।
मतलब त्यो गल्ती स्वीकार्नु भएको हो कि सभापतिज्यूले, या होइन यो जे आएको छ त्यो निर्णयलाई चाहिँ भोलि स्वीकार्छु भन्न खोज्नु भएको हो?
त्यो निर्णय जे छ त्यो फेयर रूपमा आउँदाखेरि स्वीकार्छु भन्नुभएको, हामीले पनि स्वीकारेको। मैले हस्ताक्षर गर्दै गर्दाखेरि मैले त पार्टी सभापति पार्टी नेतृत्वसँग सल्लाह गरेर नै हस्ताक्षर गरेको हो। त्यसले गर्दाखेरि स्वाभाविक रूपमा हामी समग्र रूपमा जुन अक्षर जुन स्पिरिट छ त्यो हाम्रो समितिको जुन निष्कर्ष छ, त्यसको जुन सुझाव छ त्यसमा हाम्रो सहमति हो। तर के चाहिँ होइन भने रबि लामिछाने र सहकारीलाई पटक पटक जोड्ने, आजका दिनसम्म पनि जोडिने जुन प्रयास छ त्यसमा चाहिँ सहकारी हाम्रो सहमति होइन। सहमति के हो भने गोर्खा मिडियामा आएको आइसकेपछि त्यहाँ तपाईँले समितिको प्रतिवेदनको भाषा हेर्नुभयो भने पनि सहकारीमा बाट रबि लामिछानेको नाममा पैसा गएको छैन, उहाँको खातामा पैसा गएको छैन, उहाँले लग्नु भएको छैन भनेर स्पष्ट लेखेको छ। हालाकि गोर्खा मिडियामा पैसा गएको छ र त्यसबाट सिर्जना हुन सक्ने कुनै दायित्व छन् भने त्यो दायित्व बोक्न म तयार छु भन्नुभएको छ। त्यो दायित्व के हो भनेर त कानुनी रूपमा आउनु पर्यो नि त। त्यो भने कुन कानुन अन्तर्गत हेर्ने हो? त्यो त राज्यले के त्यो समितिले, हाम्रो समितिले त्यो कुरा हामीले गोर्खा मिडियामा गइसकेपछिको पैसाको अवस्थालाई हामीले कानुनी रूपमा हेरेन। त्यही भएर हामीले त्यसलाई सरकारलाई के भन्यो भने तिमीहरू हेर है, यहाँ पैसा आएको त देखियो, तर त्यसबाट केही कानुनी दायित्व सृजना हुन्छ भने त्यसको जिम्मेवारी रबि लामिछाने लिनुहुन्छ, लिन्छु भनिसक्नु भएको विषय हो।
हस्,
मान्यज्यू नमस्कार, स्वागत छ।
धन्यवाद।
भर्खर मात्रै हजुरको रासोपाको भनौँ अझै गरी केन्द्रीय समितिको बैठक सकिएको छ, के भयो आज, के के भयो कुराकानीमाथि?
विशेष गरी अहिले भइरहेको यो 2-3 दिनदेखि भइरहेको जुन वर्षा छ, यो वर्षा र अनि सरकारले गरिरहेको यसको व्यवस्थापनको विषयमा छलफलहरू गऱ्यौँ र त्यसको मलाई लाग्छ अब केही बेर अगाडि प्रवक्ताले सार्वजनिक गरी पनि सक्नु भएको छ। अब यो सरकारले एउटा हामीले चाहिँ जुन 2/3 दम्ब र जुन चाहिँ एउटा नम्बरको उहाँहरूले दम्ब देखाइराख्नु भएको थियो, दुर्भाग्य 2 दिनको वर्षाले उहाँहरूको 2/3 चाहिँ एउटा चुनौती दियो जस्तो लाग्छ। व्यवस्थापनमा अत्यन्तै चुकेको देखिन्छ।
मलाई जानकारी भएअनुसार 7 बजेदेखि गृह मन्त्रालयको प्रशासन घरमा पुगेर सुत्यो, तर नागरिकहरू उद्धारको लागि पर्खिरहे, रातभरि तडपिरहे। काठमाडौँ यही अहिले हामी बसिरहेको ठाउँबाट करिब 9 किलोमिटरमा भएको झ्याप्ले खोलाको अवस्था अझै पनि बाटो खुल्न सकेको अवस्था छैन र यति नजिकसम्म पनि सरकारको आँखा र सरकारको क्षमता व्यवस्थापन पुग्दो रहन्छ, आफूसँग भएको स्रोत र साधन पनि प्रयोग गर्न सकेन। यी कुराहरूलाई हामीले आजको बैठकमा पनि छलफल गऱ्यौँ र त्यसमा निष्कर्ष पनि निकालेका छौँ भने अरू चाहिँ हाम्रो राष्ट्रिय महाधिवेशन चितवनमा गर्ने गरी आज स्थान चाहिँ हामीले तोकेका छौँ र बाँकी चाहिँ अन्य केही समसामयिक घटनाक्रमहरू, त्यसको ब्रिफिङहरू र हाम्रा केही अरू तयारी, सङ्गठन विस्तारका कुराहरू, आउँदै गरेको उपनिर्वाचनका विषयहरू, यी विषयहरूमा छलफल भयो।
हजुर, जस्तो अब 2-3 दिन यतादेखि चाहिँ निरन्तर भारी वर्षाका कारण यति बेला जनजीवन प्रभावित बनेको छ, धेरैले ज्यान गुमाउनु परेको छ, कतिपय मान्छेहरू बाटैमा अलपत्र परे भने कतिपय घरबाट हिँडेका मान्छेहरू सधैँका लागि घर नफर्किने गरेर चाहिँ यो संसार छोड्नु परेको अवस्था छ। यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ एउटा प्रतिपक्षमा भएको हिसाबले अथवा सरकारले गर्नुपर्ने काम के गरेन जस्तो लाग्छ, के चाहिँ गरिदिएको भए अलि राम्रो हुन्थ्यो? तपाईँहरू पनि एउटा सरकारमा पुगिसकेको अनुभव छ, अब चाहिँ सरकारले के कुरामा चाहिँ ध्यान दिनुपर्छ जस्तो लाग्छ?
सबभन्दा पहिला राष्ट्रिय स्वतन्त्र पार्टीको देशैभरिको आफ्नो हाम्रो नेटवर्कलाई परिचालन गरेर हामीले उद्धारमा हामीहरू आफू पनि खटिरहेका छौँ। यसमा हिजो बिहानैदेखि म आफै नेपाल सरकारका विभिन्न निकायहरूसँग सम्पर्कमा रहेर राति अबेरसम्म पनि काम गरिरहेको थियौँ र मैले आज बिहान मात्रै म आफै पनि धादिङको झ्याप्ले खोलामा आफै पनि पुगेर बिहान डिजीसँग कुरा गर्नेदेखि लिएर गएर स्रोत साधन छिटो पठाइदिनका लागि सिडिओसँग, एसपीसँग सबै कुराकानी गरेर त्यहाँको समन्वय पनि गरेर आएँ। र अब सरकारले सबैभन्दा ठुलो कुरो सरकारसँग स्रोत साधन छ, किन यो अघि भर्खर तपाईँकै प्रश्नमा आएअनुसार हामी पनि सरकारमा केही समय बसेर आएको हुनाले सरकार केही नभएको एउटा तन्डम अवस्थामा होइन, सरकारसँग भएको स्रोत र साधनलाई चाहिँ प्रयोग गर्न जानेन, परिचालन गर्न जानेन। यो चाहिँ घटना हुँदैछ भन्ने कुरा मौसमविदहरूबाट धेरै अगाडिदेखि भनिरहेको कुरा थियो, त्यही पनि हुँदाहुँदै तुरन्त बैठकहरू कल गर्न सकिन्छ भइसके पछाडि भन्ने उद्धारको लागि हो, तर हुनुभन्दा अगाडि
धेरैको चासोको विषय यही रहेको छ। यो मौसम पूर्व अनुमान महाशाखाले चाहिँ पहिलेदेखि जानकारी गराइराखेको थियो। एकदम सामान्य मान्छेले पनि अब चाहिँ पानी पर्नेवाला छ, यति यति जिल्ला चाहिँ एकदम सङ्कटमा छ, ध्यान दिनुपर्ने छ भनेर सूचना आइसकेको थियो। तर पनि सरकारले किन चाहिँ यो कानमा तेल हालेर बस्यो, एउटा आपतकालीन टिम खडा गर्न सकेन भन्ने सबैको प्रश्न।
होइन। यो चाहिँ यो मैले अघि सुरुमा नै भने व्यवस्थापन भन्ने कुरा अत्यन्तै महत्त्वपूर्ण र अत्यन्तै चलाखीपूर्ण तरिकाबाट गर्नुपर्ने हुन्छ। यो बौद्धिक क्षमता हुनुपर्छ यसमा। यो सरकारको चाहिँ अक्षमता हो, उहाँ सक्षम हुन सकेन, सरकार चाहिँ सक्षम हुन सकेन, अनुमान लगाउन सकेन अथवा अरूलाई टेरेन, अरूको कुरा पत्याउन सकेन र आफैलाई मात्रै अब जो नेतृत्वमा बसेका छन् उनीहरूले आफूलाई मात्रै सर्वेसर्वा ठाने। किनभने मौसम भन्ने कुरा तपाईँ हामीले पनि साधारण रूपमा पनि अहिले अनुमान गर्न सकिन्छ। साधारण मोबाइलले दिएको कुराहरूमा पनि कति 50, 60, 70, 80% मिल्न सक्छ भने मौसम विज्ञहरूले चाहिँ दिएको कुरालाई पनि सरकारले चाहिँ यसलाई चाहिँ नजरअन्दाज गर्यो भन्ने मलाई लाग्छ। त्यस कारणले यो सरकारको चाहिँ जुन असक्षमता जुन देखाउनु पर्थ्यो त्यो अनुमान गरेकै कुरा हो हाम्रा लागि। यसलाई मैले पोलिटिकल रूपमा लिइरहेको छैन। नागरिकले बुझ्यो नि त, नागरिकले देख्यो नि त, यति त गर्न सकिन्थ्यो भन्ने कुरा तपाईँ हामीले पनि अनुमान गर्न सक्ने कुराहरू पनि गर्न सकेन। एकजना मान्छेले तिनजना व्यक्ति बताइरहेछ भने सरकार भन्दैछ हामीले सकेनौँ भनेर, अनि सरकारले त्यति पनि अपडेट छैन कि मान्छे बचिसक्यो भन्ने कुरा चाहिँ सरकारलाई अपडेट छैन, होइन? यो दुर्भाग्य हो। त्यस कारणले यो चाहिँ असक्षमता हो।
अब अझै पनि यो जुन चाहिँ यो विपदको घडी टरिसकेको छैन, कतिपय मान्छेहरू उद्धार भइराखेको छ, कतिपय बेपत्ता हुनुहुन्छ, खोजी कार्य जारी छ र पुराना दलहरूले त भन्ने मात्रै हुन्, भने पनि गर्दैन भन्ने एक खालको जनताहरूमा पनि त्यो परेको छ।
हजुर हो।
तर रासोपाबाट चाहिँ केही अपेक्षा नयाँ गरेका छन् जनताहरूले, केही गर्न सक्छ कि अथवा केही गर्छ कि भन्ने छ, केही त्यस्तो प्लान बनाउनु भएको छ यसको लागि चाहिँ जो अहिले यो भवितव्य आइलागेको छ?
मैले यहाँलाई अघि पनि भने, हिजो नै पार्टी केन्द्रीय सभापतिको उपस्थितिमा हामीले जुम बैठक गरेर देशैभरि हाम्रा चाहिँ सदस्य साथीहरूलाई परिचालित हुन र आफूले जो जो जहाँ जहाँ छ त्यहाँबाट चाहिँ स्थानीय सरकारसँग सम्बन्धित निकायसँग समन्वय गरेर हामीले चाहिँ हामी उद्धारमा लागौँ भनेर हामीले त्यति बेलै भनी पनि रहेछौँ र गरी पनि रहेछौँ। त्यस कारणले हामी सबै कुरा आफूले गरेको कुरा अब क्यामेरासँगै लिएर संयोगले क्यामेराम्यान साथीहरू तपाईँहरू पुग्नुभयो भने अर्को कुरा, मैले अघि पनि भने म आज बिहानै तपाईँको चाहिँ म पुगेको थिएँ, तर मैले त्यहाँ तपाईँहरूलाई जानकारी दिएको थिइनँ, तपाईँहरूलाई थाहा छैन। त्यस कारणले हाम्रो उद्देश्य भनेको हामी चर्चा परिचर्चा कमाउनु होइन, विशेषतः पहिला काम गरौँ, काम गरिसकेपछि जनताले रियलाइज गर्छ, जनताले महसुस गर्ने काम गरौँ भन्ने नै हो।
कामै गर्न भनेर आएका हौँ। त्यस कारणले हामीले आज बैठक बोलाएको पनि केन्द्रीय समिति बैठक पनि अलि अगाडि थियो, हामीले यो बैठक निर्णय भएको पनि वर्षा सुरु हुँदै गर्दा हामीले निर्णय गरेका थियौँ। त्यस कारणले यही के गर्न सकिन्छ, सरकारलाई कसरी सूचनाहरू दिन सकिन्छ, कसरी झकझगाउन सकिन्छ। आजै पनि सर्वदलीय बैठकमा हामीले बैठक हुँदाहुँदै केन्द्रीय समिति बैठक चल्दा चल्दै पार्टीका उपनेता, संसदीय दलको उपनेता विराज भक्त श्रेष्ठलाई हामीले यो सर्वदलीय बैठकमा पठायौँ। त्यस कारणले हाम्रो प्रयास भनेको चाहिँ तपाईँको हामीले आफूले गर्न सक्ने त गरिहाल्छौँ, किनभने हामी सरकारमा नभएको कारणले हाम्रा सीमित एउटा हाम्रा चाहिँ क्षेत्रहरू हुन्छ जुन चाहिँ हामीले गर्न मिल्ने नमिल्ने समन्वय गर्दा गर्दै हामीले चाहिँ गर्न नसकिने कुराहरू हुन्छ चाहेर पनि। त्यस कारणले सरकारलाई हाम्रो सुझाव हो, हामीले दिइ पनि रहेका छौँ। सम्बन्धित निकायसँग मैले अघि पनि भने, म गृह सचिवज्यूसँग, उद्धारको चाहिँ तपाईँ प्रवक्ताज्यूहरूसँग, मैले चाहिँ जिल्ला जिल्लाका सिडिओ साहबहरूसँग मैले कुरा गरिरहेको छु। हाम्रो के सहयोग चाहिन्छ हामी तयार छौँ। हामी प्रतिपक्षमा छौँ कि सत्तापक्षमा छौँको विषय होइन। त्यस कारणले हामी नेपाली नागरिक हौँ, त्यसमा पनि एउटा स्थापित भइसकेको पार्टी हो र पार्टीका चाहिँ आफ्ना चाहिँ निर्देशनहरू चाहिँ देशैभरि त्यो चाहिँ मान्ने कुरा पनि हुन्छ हाम्रा चाहिँ सदस्य साथीहरूले। त्यस कारणले हाम्रो सहयोग चाहिँदा भन्नुहोस् है भनेर हामीले भनिरहेका छौँ र सरकारले हाम्रो सुझाव हो। अझै पनि मौसम यो चाहिँ अनुमान लगाए अनुसार तपाईँको अझै 2-3 दिन जस्तो चाहिँ रिस्क छ भन्ने कुरा भइरहेको भएर मलाई लाग्छ आज सर्वदलीय बैठक पनि भएको छ, त्यहाँबाट केही निर्णय त भएको पनि होला। हामी चाहन्छौँ जनताले चाहिँ एउटा सरकार भएको महसुस गर्ने गरी काम गरिदिनुहोस्, हाम्रो शुभकामना छ र हाम्रो सहयोग तपाईँहरूलाई निरन्तर हुन्छ भन्ने र जनतालाई हामीले केही गर्नुपर्छ भने जनताको लेभलबाट हामीलाई पनि सम्पर्क गर्न हामीले सम्पर्क नम्बर पनि दिइरहेछौँ र हाम्रा सबै जिल्लाका साथीहरूलाई हामीले परिचालित गरिसकेका छौँ।
अन्तिममा मेरो एउटा प्रश्न, जस्तो केही दिन अगाडि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिजीलाई चाहिँ पक्रिने कुरा, पक्राउ गर्ने कुरा बाहिर आयो, त्यो हुल हुज्जत नै भयो भरे यो उसमा चाहिँ टेक्न समेत त्यसले चर्चा परिचर्चा पायो, तर अहिले चाहिँ त्यो घटना चाहिँ सेलाउँदै गएको छ। आज चाहिँ केही त्यसको बारेमा केही कुराहरू भयो केन्द्रीय समितिमा अथवा के लिनुभएको छ तपाईँहरूले एक्सन यसको बारेमा?
होइन, सरकारको गैर जिम्मेवार पन हो जुन चाहिँ जुन देखायो, त्यस कारणले त्यो चाहिँ कुनै हुलहुज्जत मात्रै थिएन, त्यो चाहिँ योजनाबद्ध तरिकाको नियोजित त्यो षड्यन्त्र नै थियो। किनभने त्यो कति मिडियाका साथीहरूले कभरेज पनि गर्नुभयो होला, यहाँ सिभिल र तपाईँको प्रहरीको भ्यानसहित गाडीसहित नै उपस्थिति थियो। त्यस कारणले त्यसलाई चाहिँ कुनै यो चाहिँ हुलहुज्जत अथवा चाहिँ त्यो चाहिँ शङ्का मात्रै दिन मिल्दैन। त्यस कारणले त्यो एकदमै योजनाबद्ध तरिकाबाट सरकारले गर्न खोजेको, पक्राउ गर्नै खोजेको हो भन्ने कुरामा दुई मत भएन र उनीहरूले चाहिँ होल्ड गऱ्यौँ, हामीले होल्ड गऱ्यौँ। होल्ड गर्नेको भन्नुको मिनिङ के हो त भन्दा हामी तयारीमा थियौँ, अगाडि बढेका थियौँ, तर हामीले होल्ड गऱ्यौँ, ब्याक भयौँ, हामी सकेनौँ भन्ने कुरा हो। त्यस कारणले के कारणले चाहिँ पक्राउ गर्न खोजियो भन्ने मात्रै हाम्रो प्रश्न थियो होइन। त्यस कारणले बिना कारण पक्राउ पर्ने भन्ने त कुरै भएन। त्यस कारणले त्यो किसिमको चाहिँ फेरि मैले दोहोऱ्याएर भन्छु, त्यो 2/3 दम्ब नदेखाओस्। त्यस कारणले त्यो अब जनता सुसूचित भइसकेका छन्, जनताले बुझिसकेका छन्। रासोपा अब एउटा इस्टाब्लिस पार्टी हो र यो जनताका लागि केही गर्न भनेर आएको पार्टी हो, सरकारले त्यो नभुलोस्।
हस्, thank you.
हस्, धन्यवाद।